नायक अनमोल केसीको पारिश्रमिकको चर्चा नेपाली फिल्म क्षेत्रमा सधैँ हुने गर्दछ। फिल्म क्रीमा अनमोलले 20 लाख पारिश्रमिक बुझेपछि चर्चा सुरु भएको थियो। अहिले उनले 50 लाख पारिश्रमिक लिन्छन् भन्ने विषयले चर्चा पाइरहेको छ। आखिर अनमोल केसी 50 लाख पारिश्रमिक किन लिन्छन् त? सोही प्रश्नमा अनमोलले भने, मैले किन लिन्छु भन्दा पनि निर्माताहरूले किन दिनुहुन्छ भन्नेमा जाम न है। कसैले मलाई यति पारिश्रमिक चाहियो भन्दैमा पाउने त होइन होला। यहाँ दुवैतिरको फाइदा जोडिन्छ नि। सायद मलाई लिइसकेपछि ओभरसिज मार्केट, डिजिटल मार्केट, नेपालको बजार हेरेर नै दिनुहुन्छ होला। यसैले मैले किन मागे भन्दा पनि किन उहाँहरूले दिइरहनु भएको छ भन्ने कुरा हो। अनमोल भन्छन्, सुन्दा मात्र मैले 50 लाख लिन्छु भने जस्तो देखिन्छ, तर वर्षमा मैले कतिवटा फिल्म खेलिरहेको छु भन्ने पनि हेर्नुपर्छ। म एउटा फिल्मको प्रचार सकिने बित्तिकै अर्को फिल्मको प्रचारमा त दौडिएको छैन होला नि। यसैले तुलनात्मक रूपमा मैले अरू कलाकारको भन्दा कम कमाएको छु। उहाँहरूले थोरै थोरै लिएर वर्षमा 10-12वटा फिल्म खेलिरहनु भएको छ। यसैले कसले इमान्दारीका साथ काम गरिरहेको छ भन्ने हेरेर नै निर्माताहरूले मलाई 50 लाख पारिश्रमिक दिनुभएको होला। अनमोल केसी अभिनीत फिल्म फर्की फर्की जेठको 10 गतेबाट रिलिजमा आउँदैछ। यो फिल्मको चर्चा अहिले निकै चुलिएको छ। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा रोहित अधिकारी र ओम प्रकाश अग्रवालको लगानी छ। फिल्ममा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारको अभिनय छ।